자야 씨, 돌잔치에 가봤어요?
छाया씨, 돌잔치에 가봤어요? यो पहिलो जन्मदिनको पार्टीमा गई हेर्नु भएको छ? यो पहिलो जन्मदिनको पार्टी, जन्मेको एक वर्षको हुँदाको पार्टीमा गई हेर्नु भएको छ?
네. 동료의 아기 돌잔치에 가봤어요.
ए यस, 동료의 아기 돌잔치에 가봤어요. सहकर्मीको शिशुको पहिलो जन्मदिनको पार्टीमा गइहेरेको छु, गइहेरेको एक्सपिरियन्स छ।
그래요?
그래 हो र?
저도 이번 주말에 돌잔치에 초대를 받았는데요.
저도 이번 주말에 मैले पनि यो विकेन्डमा 돌잔치에 पहिलो जन्मदिनको पार्टीमा 초대를 받았는데요. निम्तो प्राप्त गरेकोले हो।
한국의 돌잔치는 어때요?
한국의 돌잔치는 어때요? कोरियाको पहिलो जन्मदिनको उत्सव चाहिँ पार्टी चाहिँ कस्तो हुन्छ?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고
가족과 친구들이 परिवार र साथीहरूले 아기의 첫 번째 생일을 बच्चाको पहिलो जन्मदिनलाई, 첫 번째 भनेको फर्स्ट 생일을 जन्मदिनलाई 축하하고 बधाई दिन्छन् र 같이 밥도 먹어요. सँगै खाना पनि खान्छन्।
같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
아기에게 선물을 하고 싶은데 शिशुलाई उपहार दिने इच्छा भएकोले हो। तर छायासी는 म 선물했어요. छायाले चाहिँ के उपहार गर्नुभएको थियो?
저는 아기 옷하고 장난감을 사줬는데
저는 म चाहिँ 아기 옷하고 बच्चाको कपडा र 장난감을 गुडिया साथ भन्नुहुन्थे किनिदिएकोले हो। तर
금반지를 주는 사람들도 있었어요.
금반지를 주는 사람들도 있었어요. सुनको औँठी दिने मान्छेहरू पनि थिए।
그래요?
कुरे हो र?
저도 예쁜 아기 옷을 선물하고 싶은데
저도 예쁜 아기 옷을 선물하고 싶은데 मलाई पनि सुन्दर शिशुको कपडा उपहार गर्ने इच्छा भएकोले हो। छायासी가 좀 도와줄래요? छायाजीले केही सहयोग गर्नुहुन्थ्यो कि
자야 씨가 좀 도와줄래요?
भनेको छायाजी मसँग सँगै किन्न जानुहुन्थ्यो कि रोजिदिनुहुन्थ्यो कि भनेको। थिदापे भयो जवाब दिई हेर्नुहोस्। 돌잔치에서 무엇을 해요? पहिलो जन्मदिनको उत्सवमा के गरिन्छ? 아기에게 थोरै छुक्काको बच्चालाई पहिलो जन्मदिनको बधाई दिन्छ र खाजो आगो भागेक दुराको खाची 밥도 먹어요. परिवारसँग र पाहुनाहरूसँग सँगै भात पनि खाइन्छ। छायासिनन थोलसान्सिए खास महसुल सन्मुलेसो। छायाजीले चाहिँ पहिलो जन्मदिनको उत्सवमा गएर के उपहार दिएकी थिइन्? आगी होसागो छाङनानगामुल सन्मुलेसो, बच्चाको कपडा र छाङनानगाम गुडिया खेलौना उपहार दिएकी थिइन्। छेसिदोइन 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। सामगेथाङ सिङ्गो कुखुराको झोल। 한국 사람들이 कोरियन मान्छेहरूले फोग्नारे मक्ता प्रचण्ड गर्मीको दिन खानु। यसलाई कसरी बनाइयो त भन्दा इगन मुसुन उम्सिगिए, यो कुन खाना हो? सामगेथाङ इन्दे सामगेथाङ भएकोले हो 한국 사람들이 포그나레 먹는 음식이에요। कोरियन मान्छेहरूले प्रचण्ड गर्मीका दिन खाने खाना हो। सामगेथाङल मग फासयो, सामगेथाङ खाइहेरेको हेर्नु भएको छ? आनियो आजी कान मग फासयो, नो अझैसम्म खाइहेरेको छैन। मासिनुन्दे मिठो भएकोले हो। हाम्बन थुस्या फुस्यायो, एकचोटि खाइहेर्नुहोस्। यसलाई बनाउनु पर्यो इग मुसुन उम्सिगियो, यो कुन खाना हो? मियकुकिने हो। मियकुकिन्दे सामुद्रिकले उसको झोल भएकोले हो। 한국 사람들이 कोरियन मान्छेहरूले चाहिँ सेङ्गिरे मगयो, सेङ्गिरे मग्नु उम्सिगियो, बर्थडेमा खाने खाना हो। मियकुकुल मग फासयो, मियकुक खाइ हेर्नुभएछ? अनि अह आजिक आन मग फासयो, अझैसम्म खाइ हेरेको छैन। मासिनुन्दे मिठो भएकोले हो। आनबन थुस्या फुस्यो, एकचोटि खाइ हेर्नुहोस् बनाउनु पर्यो अरे। 유명한 표현 बारम्बार युज हुने शब्द अभिव्यक्ति इबे छाल माजायो भनेको मिठो छ, टेस्टी छ, मलाई मिल्दो छ, मलाई धेरै पिरो पनि भएन, ट्वाक्क छ भनेको ट्वाक्क। नुन आछ बाबु तरकारीमा भन्दा टक्क छ भन्छ नि, हो त्यो टक्क छ भनेको धेरै पनि छैन, बिल्नु पनि छैन, केही थप्नै पर्दैन भनेको। 한국 음식이 매워서 먹기 힘들지요? कोरियन खाना पिरो भएर खुवाइ गाह्रो छ नि, छैन र? खान गाह्रो भएछ नि भन्यो। आनियो अह इबे छाल माजायो ट्वाक्क छ, मेरो मुखलाई मिल्ने खाले छ, मेरो टेस्टलाई मिल्ने खाले छ, मलाई धेरै पिरो पनि छैन, धेरै बिल्लो पनि छैन, धेरै चर्को पनि छैन। ल 청무와 문화마 한국의 특별한 날 कोरियाका विशेष दिन। 국경일은 राष्ट्रिय दिवस चाहिँ नारायण देशबाट छङान तोकिएको निश्चित गरिएको थुप्केरान नालो विशेष प्रकारको दिनको रूपमा यक्सा जगोरो ऐतिहासिक रूपमा 뜻 깊은 날은 अर्थ गहिरो भएको दिनलाई खिनेमागना मनाउने, स्मरण गर्ने अथवा ह्यङ्सु कानुन बधाई दिने। इरान यस्ता 국경일에는 राष्ट्रिय दिवसमा चाहिँ 우리나라의 हाम्रो देशको 독립물 स्वतन्त्रतालाई, 독립을 위해 स्वतन्त्रताका निम्ति मान्छेहरू फुरुन, मान्छेहरू फुरुन भनेको आवाज लगाउनु के नारा गाउने। राजा आऊ देश बचाऊ नारा लाउँछ नि, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनिदिनु त्यहाँनिर धेरै मलाई पनि पक्राइला फेरि। नारा लाउने कति अरे 7,93,000 मलाई तिरायो भने सामिल जल स्वतन्त्र आन्दोलन दिवस भनेको यो मार्चको 1 तारिक। 일본의 식민 지배로부터 जापानको उपनिवेशबाट, जापानको ह्यान्डलबाट, उपनिवेश भनेको यी गम्भीर गम्भीर वर्डहरू ती चाहिँदैन, छोडिदिनुहोस् खासमा। हेङबाङ दोइन गसुल खिन्नेमानुन छुटकारा प्राप्त गरेको खिनेमानुन मनाउने स्मरण गर्ने। 황보절 राष्ट्रिय स्वतन्त्र दिवस, स्वतन्त्र एकीकरण दिवस। फारल सिप ओइल हानमिनजोगे छत खुक्काइन कोरियाको पहिलो, यो उत्तर कोरिया र दक्षिण कोरियाको पहिलो राष्ट्र खुजोसने निर्माण भएको खेगुगुल खिन्सु कानुन राष्ट्रियतालाई बधाई दिने। खेसन्जल राष्ट्रिय स्थापना दिवस अक्टोबर 3 तारिक। खुरिगो र सेजोङ थेवाङी सेजोङ बडा महाराज राजा हाङ्गुरुल छाङसे आसिन कोरियन लिपिलाई उत्पादन गर्ने घसुल कुरालाई खिनेमानुन मनाउने हाङ्गुलनाल कोरियन लिपि दिवस। सिवल खुइल अक्टोबर 9 तारिक दोङी आदि 해당합니다. समावेश हुन्छन्, सम्बन्धित हुन्छन्। यहाँ यति कुरो बुझ्नुहोस्, धेरै बुझ्नै पर्दैन। के बुझ्यो हुन्छ भन्दा यहाँ जहाँ यो ब्राकेटभन्दा अगाडि त्यो पनि बुझ्नु पर्दैन, अघि नै बुझिसकिएको छ।
यो, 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 यो हुन्। यो दिन, यो दिन, यो दिन, यो दिन कोरियाका राष्ट्रिय दिवस हुन्, हैन? यिनी दिन के हुन्? कोरियाका राष्ट्रिय दिवसका दिन हुन् भन्ने बुझ्यो भयो। यो सामिलजल भने के भयो? स्वतन्त्र आन्दोलन दिवस। अनि यो ख्वाङबोकजल भने के भयो? स्वतन्त्र दिवस। अनि यो खेछनजल भने के भयो? स्वतन्त्र के अरे स्थापना दिवस, एकीकरण स्थापना दिवस। अनि त्यस्तै यो हाङ्गुलनाल भने के भयो? कोरियन लिपि दिवस। यी कोरियाका राष्ट्रिय दिवस हुन्। कोरियाका राष्ट्रिय दिवस भनेर त्यता शब्दावलीमा पनि अगाडि पढियो छ, त्यही भनेको। अब यहाँ इतिहासै जानेर के हार्ने हो? हाम्फेनुरो अर्को तर्फमा माथि चाहिँ बाँकी छ। ए यहीँ 국경일은 राष्ट्रिय दिवसहरू चाहिँ दिवस चाहिँ हप्चङ खोङ युइल्लो राष्ट्रिय सार्वजनिक बिदाको दिनको रूपमा 지정되어 있으며 तोकिराखिएको छ र 각종 विविध 기념식과 स्मरण गर्ने मनाउने समारोह र खेङचुक हिंसाका बधाई दिने कार्यक्रमहरू यल्लिमिदा खोलिन्छन्। त्यो बेलामा स्मरण गर्ने मनाउने कार्यक्रमहरू पनि खोलिन्छन्, सेलिब्रेट गर्ने कार्यक्रमहरू पनि खोलिन्छन् र बधाई दिने कार्यक्रमहरू पनि खोलिन्छन्। खाजङेस घरायसी रूपमा सामान्यतया भन्यो भने भयो इन जनरल नन खिपुमुल हमके आगी उयाय खुसियालीलाई सँगै गर्नका निम्ति, हामी खुसियाली सँगै छौँ है भन्नका निम्ति खुक्किरुल झन्डालाई खेयाङ आमिदा फहराइन्छ। झन्डालाई के गरिन्छ? फहराइन्छ अरे त्यो दिन। अब गणतन्त्र दिवसका दिन हेर्ने हो भने टुडीखेलमा माथि हेलिकप्टरमा झन्डा फहराएर लहराउनु, फहराउनु, त्यही भनेको। के छ नबुझेको भन्नु त यहाँ त खासै बुझ्न पर्ने नै छैन हो।
हामी फेरि अर्कोतर्फ, एकतर्फ त्यो कुरा गरियो, अर्कोतर्फ खेने व्यक्तिगत आफ्नो 일생중 जन्मदिन मध्ये छुक्का आगना बधाई दिने अथवा एदो आनन्द सेलिब्रेट गर्ने थुप्पेरान नाल्दो इसिमिदा विशेष दिनहरू पनि छन्। सरी एदो आनन्द भनेको समवेदना गर्ने, बधाई दिने अथवा समवेदना दिने। क्या नि त नि यस्तै रहेछ अब क्या नि भन्ने आए त जानु परेगा, जाने वालेको कौन रोक सकता है भन्ने जस्ता कुराहरू गर्ने, समवेदना दिने। 먼저 थोरा नै थोरुन सुरुमा चाहिँ पहिलो जन्मदिन चाहिँ थोल चाहिँ आगीका बच्चा थियो नान्जी जन्मिएको नुन्जी नियन्जी उन्जी एको नियन्जी नुन्जी अनि त्यसपछि उन्जी भनेको यो त भन्दाखेरि एउटा एको हो, अर्को एको न प्लस धातु प्लस एको। जानुको गए नगएको, आउनुको आए नआएको, गर्नुको गरे नगरेको कन्फर्म गर्दाखेरि नियन्जी नुन्जी उन्जी, एउटा एको ग्रामर हो, अर्को एको न प्लस धातु प्लस एको एउटा ग्रामर हो भन्ने बुझ्नु पर्यो। इल्नियनी थेनुन एक वर्ष भइरहेको नाल्लो दिनको रूपमा खाजोक्वा परिवार र छिन्जीदुरी छिन्जी छिन्छक भनेको छिन्छक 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 भनेको म रिलेटिभ्स आफन्त नातेदार दुरीहरूले हरू मोय जम्मा भई आगे शिशुको हानसाल एक वर्ष सेङ्गिल बर्थडेलाई छुक्काको बधाई दिन्छन् र खङ्गाङ्गाङ्गे छारालसु छाराल गसुल स्वस्थपूर्वक बाँचोस्, जीवनयापन चलाओस्, यमन आनन्द चाहना गर्ने, स्वस्थसँग बाँचोस् भन्ने आशीर्वाद लाग्ने थोलसान्सीहरू लामिदा पहिलो जन्मदिनको थोलसान्सी भन्ने कार्यक्रम गर्छन्। हे यो इम्पोर्टेन्ट छ है अति। थोलसान्सी भनेको के हो? पहिलो जन्मदिनको पार्टी हो भन्ने कुरो भयो। अब 결혼도 중요한 일생의례는 यहाँ 일생 भनेको मैले बर्थडे भने गलत भने के भने जीवनयापनको रूपमा यजनेनुन जमानामा चाहिँ छन्तोङ फाङ्सीकै परम्परागत तरिकाको होल्लेगा मानचिमान विवाह धेरै भए तापनि, परम्परागत शैलीको विवाह जमानामा धेरै भए तापनि 요즘에는 आजभोलि चाहिँ 대부분 अधिकांश 현대적인 결혼식을 합니다। आधुनिक प्रकारको विवाह गरिन्छ, विवाह समारोह गरिन्छ। हाजिमान भए तापनि 결혼식 후에 विवाह समारोहपछि 신랑 부모님과 दुलाका बाआमा र 친척들께 आफन्तजनहरूलाई 인사를 드리는 अभिवादन टक्राउने फेबेक्वा दुरानसँग खातुन जस्ता 전통적인 परम्परागत फोङसुबी दृश्य चालचलन 여전히 남아있습니다। अझैसम्म बाँकी रहिरहेको छ। अन्टिल 여전히 भनेको के? अन्टिल भनेको अझैसम्म बाँकी नै रहिरहेको छ। ल यो चाहिँ इम्पोर्टेन्ट छ है, यो संस्कार हो। भन्नुहोस् यहाँ के बुझियो? फेरि एकचोटि रिपिट गरौँ। 한편으로 अर्कोतर्फ 개인의 일생 중 व्यक्तिगत जीवनयापन जीवन मध्ये सुख आगना आफ्नै जीवन मध्येमा पनि बधाई दिने अथवा हेदो आनुन समवेदना दिने थुप्पेरान नाल्दो सुविधा विशेष प्रकारका दिनहरू पनि छन्। 먼저 थोनुन पहिला चाहिँ पहिलो जन्मदिनको दिन चाहिँ आइगा थियनान्जी बच्चा जन्मिएको इल्लियानी थोइनुन एक वर्ष हुने नाल्लो दिनको रूपमा खाजुक्वा छिन्जीदुरी परिवार र आफन्तजनहरूले मय आगिवी जम्मा भई शिशुको हान्साल सेङ्गिरुल एक वर्षको बर्थडेलाई छुक्काको बधाई दिन्छन् र खङ्गाङागे छाराल छार राल गसुल स्वास्थ्यपूर्वक बाँच्ने कुरालाई यमानुन आशीर्वाद दिने थुलसान सिरलामिदा पहिलो दिनको जन्म उत्सव गर्छन्। खेरोन्दो छुङ्गिवान इल्सेङ उइरेरो विवाह पनि महत्त्वपूर्ण जीवन कर्मको रूपमा यजनेनुन जमानामा चाहिँ छन्थोङ फाङ्सीके परम्परागत संस्कारको तरिकाको होल्लेगा मानाजीवान विवाह धेरै भए तापनि 요즘에는 आजभोलि चाहिँ 대부분 현대적인 अधिकांश आधुनिक 결혼식을 합니다। विवाह समारोह गर्छन्। हाजिमान खेरोन्सी भए तापनि विवाह समारोह पछाडि सिल्लाङ खुमोनिमका दुलाका बाआमा र सिन्सक दुल्के आफन्तजनहरूलाई इन्सारुल थुरिनुन अभिवादन टक्राउने फेबेक्वा खत्तुन दुरान जस्ता छन्त्योक जगिन फोङसुबी परम्परागत चालचलन यजनी नामाइसिमिदा अझैसम्म बाँकी रहिरहेका छन्। फेबेक भनेको दुरान भनेर कतिले बुझ्छ? बाहुनहरूले ट्याक्कै बुझ्छन्, छेत्रीले पनि बुझ्छन् यो दुरान भनेको। दुरान भनेको के हो त भन्दा अब नेपालको सन्दर्भमा नभइकन कोरियाको सन्दर्भमा जानु पर्यो अरे। विवाह भयो, अब विवाह भएपछि विवाह हलबाट वेडिङ हलबाट आफ्नै घरमा जाने यो कोरियाको सिस्टम होइन। अब त्यसपछि विवाह भइसकेपछि दुलाले दुलैलाई आफ्ना आफन्तजनहरू र नातेदारहरूलाई चिनाउने, ठुलोबा, कान्छाबा, कान्छी आमा, सानीमा, फल्ना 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 हो मेरो यो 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 हो भनेर चिनाउने कार्यक्रमलाई फेबेक भनिन्छ अरे। विवाह पछाडि विवाह सिद्धिसकेपछि आफ्ना आफन्तजनहरूलाई दुलाले दुलैलाई चिनाउने अरे, यी मेरा ठुलबा हुन्, ढोक गर्छन् भनेको अरे के त्यो। अब चिनिनु पऱ्यो नि, ठुलबाहरूदेखि चाहिँ ढोक गर्नु पऱ्यो, हिंसा गर्नु पऱ्यो भनेर त्यो चिनाउने कार्यक्रमलाई सेबेक भनेर भनिन्छ। हाम्रो जान्छ नै टपरी लिएर हो, त्यही भन। ल खाजोगिना परिवार अथवा सिनी जानकार, चिनेको मान्छे थोराखा सिमेन बितेर गइसिनु भयो भने 보통 प्राय 3일이나 5일 동안 장례를 치릅니다. 3 दिन अथवा 5 दिनको समय अवधिसम्म छाङ्नेरुल छिरुमिदा काज क्रिया गरिन्छ। काज क्रिया। सुमुन गेगुन सोमुन गेगुन यो भेटी लिएर जाने मान्छे चाहिँ भेटी लिएर जान्छन् नि विदेशी, के भन्छन् त्यसलाई? कोरियाको सन्दर्भमा त मलामी नै भन्नुपर्छ, किनकि कोरियामा कि हस्पिटलमा बार्ने पनि गरिन्छ, अनि जहाँ दाह संस्कार गरिन्छ त्यहीँ बार्ने गरिन्छ, त्यहीँ मनाइन्छ। मलामी भने पनि भयो। मलामीहरू चाहिँ कोरियामा मलामी जाँदा भेटी लिएर गइन्छ भन्ने बुझे पनि भयो। खमन्से गोसुल कालो कलरको कपडा इपको लगाएर छाङ्ने सिकचाङ्गे खास अन्त्येष्टि समारोहमा गएर थोराखासिन बुने थ्यान बितिसिनु भएको मानवको बारेमा मुङ्न्यमु लागना मौन धारण गर्ने अथवा छरु लागो ढोक गर्छन् र थोराखासिन बुने बितिसिनु भएको मानवको खाजेक दुरुल विरुवामिदा परिवारहरूलाई सान्त्वना दिन्छ। उहाँ अझै अरू म्यन्यन छोसाङी थोराखासिन नारुन हरेक वर्ष छोसाङ भनेको पितृ थोराखासिन नारुन बितेर गइसिनु भएको दिन चाहिँ खिपको थोराखासिन नारुन खिपको खी लगाएर नारुन खिल इराको आयो, खिल भनेर भनिन्छ र चाहिँ खिलको अर्थ निकाल्छु मैले। खाजोकदुरी छेसारुल सिनेमिदा परिवारहरूले श्राद्ध गर्छन्।
बितेर जानुभएको पितृलाई हरेक वर्ष श्राद्ध गरिन्छ। 요즘에는 आजभोलि चाहिँ 제사의 형식도 श्राद्धका प्रकार पनि थायाङ वा थय विविध प्रकारका भएर सुमोगिदो, दुङ्गुल आगिदो आजिमान आदि गर्ने पनि गरिन्छ र यजनी अहिलेसम्म मानुन खाजङेस अधिकांश धेरै घरायसी रूपमा चाहिँ यिनीहरू छुग्युङ आगे यगिमिदा यो दिनलाई महत्त्वपूर्ण छ भनेर सोचिन्छ। गिल हैन, गिल
길, N,
दिनको दिन अरे, दिनको दिन भनेको डेथ एनिभर्सरीलाई के भन्ने? पुण्यतिथि। यस, पुण्यतिथि भनेर भनिन्छ र अरे। यो भयो पुण्यतिथि। अर्को के जानिएन? छुमो, छुमोगी।
F, 다, 주먹이다, N,
यो छुमोगी दो भनेको के रहेछ? छुमोगी भनेको के रहेछ त भन्दाखेरि बित्दाखेरि, स्मरण गर्दाखेरि मरेको दिनमा गाइने गीत। जस्तै बर्थडेका दिन ह्याप्पी बर्थडे टु you भनेर गाइन्छ नि गीत, त्यस्तै त्यो दिन अब त्यो स्मरण गर्ने के गर्ने अब त्यसलाई भनेर गाइने गीत। छुमोगिदो दुङ्गुल आगिदो त्यो गाइने गीत पनि गाइन्छ र हाजिमान यजनी मानुन खाजङेस भए तापनि आजभोलि के अरे यजनी अझैसम्म पनि धेरै घरायसी रूपमा यिनीहरू सुङ्ग्यो आगे एकिमिदा यो दिनलाई महत्त्वपूर्ण गरी मनाइन्छ। ल अझ एकचोटि पढाउँ है त सर, र अब आउँछ।
가족이나 자신이 돌아가시면 परिवार अथवा चिनजान भएका मान्छे, आफन्तजन साखै पर्ने मान्छे 돌아가시면 बिते भने 보통 3일이나 5일 동안 장례를 치릅니다. प्राय 3 दिन अथवा 5 दिनको समय अवधिसम्म काजक्रिया गरिन्छ, बारिन्छ। सुमन गेगन खमनसे गोसल मलामी चाहिँ कालो कलरको कपडा इप्को लगाएर छाङ्ने सिकचाङ्गे खास अन्त्येष्टि समारोहमा गएर थोराकासिन हुने बितिसिनु भएका महानुभावका तिहान बारेमा मुङ्ने लागना मौन धारण गर्ने अथवा छरो लागो ढोक गरेर थोराकासिन बुने बितिसिनु भएको महानुभावको खाजोकदुरुल उइरुआमिदा परिवारहरूलाई सान्त्वना दिनुहुन्छ। तुहान अझैहरू मेन्यन छोसाङी थोराकासिन नारुन हरेक वर्ष पितृ बितेर गइसिनु भएको दिन चाहिँ खिरिल इरागो आय पुण्यतिथि हो भनेर भनिन्छ र खाजोकदुरी छेसारेल छिनेमिदा परिवारहरूले श्राद्ध गर्छन्। 요즘에는 आजभोलि चाहिँ छेसाए 형식도 다양토여 श्राद्धको तरिका पनि विभिन्न प्रकारको भयो र छुमगितो दुङ्गुल आगिदो अब श्राद्ध गर्दाखेरि गाइने गीत पनि गाइन्छ र यजनी मानुन खाजङ्गेछ अझैसम्म पनि धेरै घरमा चाहिँ यिनीहरू यो दिनलाई छुङ्ग्यो आगे मिदा महत्त्वपूर्ण हो भनेर सोचिन्छ। मन्त्र पढिन्छ भनेर बुझे पनि भयो हाम्रो हिसाबमा। श्राद्ध गर्दाखेरि मन्त्र पढिन्छ, त्यहाँ अब त्यो गीत गाइन्छ। ल 한국의 국경일과 기념일에 아는 일을 묻고 대답할 수 있다. कोरियाको राष्ट्रिय दिवस र स्मरण दिनका बारेमा, स्मरण दिनमा गरिने कामका बारेमा उत्तर दिन सक्नुहुन्छ। 한국의 특별한 날에 대해 말할 수 있다. कोरियाका विशेष दिनका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। 자신이 경험한 आफैले एक्सपिरियन्स गरेको इरे थिए कामका बारेमा 이야기할 수 있다. कुराकानी गर्न सक्नुहुन्छ यदि सक्नुहुन्छ भने यो पाठको औचित्य कुरा भयो। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? 집안일 घरायसी काम, छोरीपब कुकिङ गर्ने तरिका, कुकिङ मेथड, 국경일 राष्ट्रिय दिन दिवस, 여행지 भ्रमण स्पोट, भ्रमण स्पोट घुम्ने ठाउँ, भ्रमण स्थल, हाङ्गुलनाल कोरियन लिपि दिवस के हो? 국경일 कोरियाको राष्ट्रिय दिवस हो। ती चारवटा राष्ट्रिय दिवसमा सम्झिने भनेको ठ्याक्कै त्यहाँ याद। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागमा ठिक मिल्ने उत्तर छान्नुहोस्। 저는 म चाहिँ तातो तानुन 범이 좋아요. मिल्यो मिलेन?
तातो तानुन। यहाँ के बनाउन खोजेको हो त भन्दाखेरि विशेषण बनाउन खोजेको अरे। के बनाउन? विशेषण। अर्को यहाँ ने भन्ने कुरा छुट्याउन खोजेको अरे, सबैमा नुन नुन लगाइयो छ यहाँ। ने र विशेषणलाई छुट्याउन खोजेको अरे, ने र विशेषण। तातो धानुन भनेको के हो? न्यानो हुने, हुनुमा हुने भनेर पढिन्छ र कहिले? हुनुमा हुने भनेर पढिन्छ र कहिले? होइन। हुनु भनेको त के हो? विशेषण हो। त्यसमा नियन र हुन लगाइयो भने विशेषण मात्रै रहन्छ, हुनु अर्थ त्यो भनेको केही न। तसर्थ यो नुन लगाउनै मिल्दैन है। तातो धान हुनु पर्यो। मलाई न्यानो वसन्त मनपर्छ, न्यानो हुने वसन्त हुने हुँदैन, न्यानो हुन्छ। हुनुमा न्यन उन हटाइयो भने, के अरे न्यन उन लगाइयो दा हटाएर भने हुनु हटेर जान्छ, हुनुमा नुन लाग्दैन। छिगुम मान्दुल नुन, मान्दुल नुन हुन्छ, मान्दुल नुन हुन्छ, मान्दुनुन हुन्छ, मान्दुनुन होइन र? रियल अर्थ। सेल खाक्का पनि भयो यहाँ, सबभन्दा यो नजिक खाक्का, यो बिहा भएमा सबै सिस्टम हटेर हुनुहुन्छ होइन। अनि छिगम थुन्नु बाङ्गम अहिले सुनिरहेको गीत चाहिँ त सुन्नु हो, एकटी बब हो, एकटी बममा त नि लगाउनु मिल्यो। अनि यो नुन भनेको यी रहेको पनि हो। अहिले सुनिरहेको गीत चाहिँ के पप इमिदा कोरियन पप हो। एन्सर 4। सिबेसा सुइसु अप्सुमिदा, घरमा आराम गर्न सकिन्न, पार्टी पौवामा जानुपर्छ। छिप्दुरेले लारेको हामीदा घर पैँचो गर्न भनेको छु। ठिक छ घर भाइ। छोङसोया आल कोसीमा सुमिदा, सरसफाइ गर्नुपर्ने ठाउँ धेरै छन्, धेरै दिन काम गरिएन। इसाल सिबुल फोरखा सुमिदा, बसाइ सर्नेवाला घर हेर्न जान्छु। हो कि होइन? होइन, गएँ फोरखा सुमिदा हेर्न गएँ। छनन म चाहिँ अल्मा झने केही पहिला, यहाँ केही भन्ने आयो बल्लै, कति पहिला होइन केही, केही पहिला इसारले सुमिदा बसाइ सरे। इजे अब छिप छङ्नीगा कुन्नास घरको व्यवस्थापन सिद्धिएर सुमारे सप्तान्तमा छिप्दुरी를 लारेको हामीदा घर पैँचो गर्न भनेको छु। बसाइ सरे, बसाइ सरेपछि घरको सबै म्यानेजमेन्ट सिद्ध्याए, कहाँ कहाँ सामान राख्ने भनेर अब चाहिँ घर पैँचो गर्ने भनेको छु। कोरियामा बिहा गरिसकेपछि अथवा बसाइ सरिसकेपछि घर पैँचो गर्ने चलन छ। घर पैँचो किन गरिने हो त भन्दाखेरि म यहाँ बस्छु भनेर एड्रेस देखाउन। सुमारे छिप्दुरी를 लारेको हामीदा सप्तान्तमा घर पैँचो गर्न भनेको छु। 동료들을 집으로 초대해서 सहकर्मीहरूलाई घरतिर निम्तो गरेर 즐거운 시간을 보내고 싶습니다। रमाइलो समय बिताउने इच्छा छ। एन्सर नम्बर 2। ल, 선물을 사고 싶습니다। उपहार किन्ने इच्छा छ। 열심히 일할 것 같습니다। मेहनत साथ काम गर्ला जस्तो छ। रियल 것 같습니다, 울 것 같습니다। एला जस्तो छ फ्युचर। त्यस्तै 부모님이 오시기로 했습니다। बामा आइसिने निदो गर्नुभयो। अनि 부모님 생각이 많이 났습니다। बामाको याद धेरै आयो, सोच धेरै आयो। 오늘은 आज चाहिँ आबै नारीमिदा, के अरे अबै नारीमिदा। आज प्यारेन्ट्स डे हो। 한국에서는 कोरियामा चाहिँ 오늘 부모님께 आज बामालाई खोचुल थारा फुल टाँगिदिएर, फुलको ब्यास लगाइदिएर थाराथुरीको टाँगिदिन्छन् र सन्मुल्दो थुरिमिदा उपहार पनि टक्राउँछन्। 부모님을 보이러 बामालाई हेर्न खानुन थोङ्न्योदुर फोनी जाने सहकर्मीहरूलाई हेरे नि 부모님 생각이 많이 났습니다। बामाको याद धेरै आयो, बामालाई धेरै सोचे। त्यस्तै हुन्छ अरे अब विदेशमा भइयो भने, विदेशमा भइयो भने विशेष गरी चाडपर्व आयो भने तनाव हुन्छ अरूभन्दा। दसैँ तिहार तिज र अरू विभिन्न चिजहरू आयो भने घर के गरिन्थ्यो भन्ने कुरोमा झल्को आउँछ अरे। अनि झल्को आएपछि रुनी, एकान्तमा जाने, होइन, रुनी पनि हुन्छ। साथीभाइ भेट हुने कसरी हुन्छ त्यो एकान्त, त्यो घरतिरको झल्को नआएर उतै रमाएर उतै बिताऊँ भन्ने हुन्छ अरे। विशेष गरी अब जेन्ट्सहरूलाई, बोइजहरूलाई त्यो बोकाको याद आउने दसैँमा, मासुको याद आउने, सबै सिद्धिया होला भाइले भनेर हो। दसैँमा हजुरले भैँसीको सुकुटी खाने भट्टरी, त्यो त हामीले आजभोलि खान्छौँ। ल, 국경일은 모두 공휴일입니다। यो राष्ट्रिय दिवस चाहिँ सबै सार्वजनिक बिदाका दिन हुन्। अहिलेलाई हेरौँ है, हुन् पहिला हामीले पढे अनुसार यहाँ केही दियो अलग दिएछ भने। 한국에는 매달 국경일이 있습니다। कोरियामा चाहिँ महिनै पछि राष्ट्रिय दिवस हुन्छन्। छैनन् यहाँ चारवटा मात्रै।
국경일은 개인이 정한 특별한 날입니다. राष्ट्रिय दिवस चाहिँ व्यक्तिगत तोकिएको, आफैले तोकिएको विशेष दिन हो होइन। 국경일을 기념하기 위해 경축 행사를 합니다. राष्ट्रिय दिवसलाई मनाउनका निम्ति बधाईका कार्यक्रम गरिन्छ। माथिमा जाऊँ किनकि यहाँ ठाउँ कुरो लिएको भने। 국경일은 역사적으로 뜻깊은 날은 기념하거나 राष्ट्रिय दिवस चाहिँ ऐतिहासिक रूपमा अर्थ गहिरो दिने दिनको रूपमा किन्ने मागना मनाउने अथवा खेङचोक आगे उये बधाई दिनका निम्ति नारायस देशबाट छङ्गान नारीमिदा तोकिएको दिन हो। 한국의 국경일에는 कोरियाका राष्ट्रिय दिन चाहिँ सामिलजल, छिहनजल, 광복절, खेछनजल, 한국날 있습니다. छन्। छियानजल सेवेयान थारुन, छियानजल चाहिँ अलग गरिएको फरक भएको बाहेकको थारुनहरूको 국경일은 राष्ट्रिय दिन चाहिँ 법정 공일로 सार्वजनिक विधाको के अरे राष्ट्रिय कानुनी विधाको रूपमा सिजङदोय इसुमिय तोकिएको छ र खाचोङ खिन्यमसिग्वा विविध मनाउने कार्यक्रम र ह्यङसुक हिंसाका यल्लिमिदा ह्यङसुक बधाईको कार्यक्रम खोलिन्छ। यहाँ के थपेछ भन्दा ती चारवटा दिन राष्ट्रिय विधाका दिन थिए, तर यहाँ एउटा अर्को दिन यो छेहन्जल भन्ने थपियो, त्यो चाहिँ राष्ट्रिय के अरे सार्वजनिक विधाको दिन होइन कि यो त के हो, कानुनी विधा हो। कुरो बुझ्नु अघि नै अघि हामीले पढेका चारवटा ती विधाका जुन दिन थिए ती सार्वजनिक विधाका दिन हुन्, तर अहिले यहाँ एउटा के थपियो त भन्दाखेरि यो प्याराग्राफमा यो छेहन्जल भन्ने थपियो। यो विधा चाहिँ सार्वजनिक विधा नभएर के विधा हो, कानुनी विधा हो, फपचङ खोङ्गिलो। त्यसरी यसलाई तोकिएको भएर खाचोङ खिन्यमसिग्वा विभिन्न मनाउने समारोह तथा क्यङचोक हिंसाका बधाई दिने कार्यक्रमहरू खोलिन्छन्। खाजङ यसेनन् घरायसी रूपमा चाहिँ खिपुमुल हाम्के आगी उयाए, खिपुम भनेको खुसी, खुसियाली सँगै मनाउनका निम्ति खुक्किरुल खेयाङ आमिदा झन्डालाई के गरिन्छ, फहराइन्छ। एन्सर कति भयो? ल यति गरौँ।